यस कार्यक्रमका प्रायोजक
अवध नारायण मेमोरियल क्लिनिक, विराटनगर, मातृका मार्ग।
भनेपछि हामीले कन्फर्म गरेर यो डेङ्गु रोगै लागेको हो भनेर भन्न सक्ने अवस्था हुँदैन।
यसमा यस्तो हुन्छ तपाईँको यो चाहिँ जुन जनस्वास्थ्यको हिसाबले चाहिँ ठुलो मासमा हुने जुनसुकै रोगहरूको पनि अनुसन्धान अथवा उपचार प्रक्रियामा चाहिँ केस डेफिनेसन भन्ने हुन्छ। केस डेफिनेसन भनेको यो लक्षणहरू, मैले भने नि लक्षणहरू, यो लक्षण प्लस यो जाँचहरू भयो भने चाहिँ यो मान्छेलाई डेङ्गु हो कि भनिन्छ पहिलोचोटि। किनभने त्यो भनिसकेपछि दोस्रो चरणमा चाहिँ अरूलाई आवश्यकता अनुसार चाहिँ पहिला टेस्ट गरिन्छ। किन यस्तो खालको सररोगहरू, डेङ्गु यस्तो रोगहरू चाहिँ प्रायः एउटा समुदायमा एउटा मान्छेलाई भइसकेपछि अरू मान्छेलाई पनि हुनसक्छ। तपाईँको डेङ्गु कस्तो रोग हो भने पेरी अर्बन डिजिज भन्छ, जस्तो कि सहरी विकास हुँदै गरेको होइन, तपाईँको घरहरू चाहिँ बनेको तर ढलनलको राम्रो व्यवस्था नभएको ठाउँहरू जहाँ छ नि त्यहाँ चाहिँ बढी हुने देखिन्छ, बुझ्नु भएन। त्यसले गर्दाखेरि चाहिँ यस्तोमा चाहिँ हामीले त्यसपछि मात्रै चाहिँ अरू जाँचहरू गर्छौँ होइन। र जाँचहरू गरिसकेपछि त्यो टिमहरू भन्छ, टिमहरूले चाहिँ पत्ता लगाउने हुन्छ। निमोनिया भएर चाहिँ हस्पिटलमा आएर टेस्ट गरे जस्तो खालको यो अलिकति फरक प्रकृतिको रोग हो यो चाहिँ।
सो यो लामखुट्टेले राति टोक्दैन, यसले टोक्ने भनेको दिउँसो मात्रै हो।
त्यो
अब दिउँसो कुनै लामखुट्टेले आएर टोक्यो भने त डराउनु पर्ने भयो नि होइन?
सजिलै चिनिन्छ त, अलिक ठुलो हुन्छ, टाइगर जस्तै हुन्छ अब होइन, टाइगर भन्नाले अब कालो सेतो धब्बा टाइपको भनौँ न, त्यस्तो खालको देखिन्छ होइन। र अधिकांश दिउँसो टोक्ने मच्छरहरू चाहिँ एडिज मस्किटो हुन्छ प्रायः, तर अलिकति हामी अलिकति ओसिलो ठाउँमा गयौँ भने त अरू मच्छर पनि हुनसक्छ, तर नर्मल पानीहरू जम्मा भएको ठाउँमा छ भने हुन्छ। जस्तो तपाईँको यदि अब यो जुन गर्मी सिजनमा पानीको एकदम सर्टेज हुन्छ, मान्छेहरूले के गर्छ त घरमा पानी अब के गर्छ, पानी धारामा आएछ त छोपेर राख्नु पऱ्यो, भित्र के गर्छ राखिदिन्छ। अब त्यो ठाउँमा तपाईँको हप्ता दिन त्यत्तिकै छोड्यो भने त्यहीँनिर चाहिँ त्यो डेभलप हुन्छ। र मुख्यतः विराटनगरको हकमा अथवा यस कुरा गर्नुहुन्छ भने जुन हाम्रो टायरहरू देख्नुहुन्छ नि बाहिर फालेको, यो टायरमा म्याक्सिमम् टायरमा पानी जम्छ, त्यहाँनिर यो डेङ्गु हुन्छ। अनि यो टायर चाहिँ कहाँ कहाँबाट आउँछ, विदेशबाट आउँछ अथवा बाहिरबाट यहाँबाट अन्त जान्छ। टायरबाट चाहिँ मुख्यतः यो डेङ्गु चाहिँ अहिले सरिरहेको छ। टायर अनि हामीले फाल्ने गरेको यो हामी खान्छौँ नि विभिन्न अब तपाईँको आइसक्रिम खाउँला अथवा प्लास्टिकका जुन हुन्छ नि प्याकहरू, त्यसमा पानी कलेक्सन हुन्छ, हो त्यसबाट चाहिँ सरिरहेको अवस्था हो डेङ्गु चाहिँ मुख्यतः।
भनेपछि डाक्टर साहबको कुराबाट मैले के थाहा बुझेँ भने जुन लामखुट्टे एडिज जुन लामखुट्टे चाहिँ त्यो प्रजातिको जुन हामीले कुरा गरिरहेछौँ त्यसले अन्डा पारिसकेपछि त्यो अन्डा पारिसकेको अन्डाबाट निस्केको लामखुट्टेले टोक्दा चाहिँ तपाईँ अर्को मान्छेलाई सङ्क्रमितलाई टोकिरहनु पर्ने, त्यसले डाइरेक्ट टोक्यो भने पनि सर्ने सम्भावना।
हजुर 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 हो, त्यो हुने सम्भावना देखिरहेको छ अहिले अनुसन्धानहरूमा। अनुसन्धानको क्रम जारी छ, तर अहिले एक दुईवटा अनुसन्धानहरूले चाहिँ त्यो देखाएको छ। नेपालमा त हामीसँग यो अनुसन्धान गर्न सक्ने क्षमता अहिले हामीसँग छैन होइन, तर अब यो बिस्तारै यो अनुसन्धानको प्रक्रियामा छौँ। तर के छ भन्दाखेरि तपाईँको यस्तो देखिसकेको अवस्था हो कि त्यसले गर्दाखेरि अरू मस्किटो बर्न डिजिजहरू जुन मच्छरद्वारा हुने रोगहरूभन्दा चाहिँ यो अलिकति फरक प्रकृतिको छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको अस्वस्थ मान्छेलाई टोक्यो, औलो भयो, औलो रोगी ल्यायो, त्यसले अर्कोलाई साह्रो होइन ठिक भयो, तर त्यो साधारण औषधिले ठिक भयो। तर के छ भने हामीले डेङ्गुको चार प्रकारको छ भन्यौँ, त्यसमा पनि तपाईँको भित्रभित्र धेरै छ। जस्तो डेङ्गु 1 भाइरस छ भने त्यसको 3 प्रकार, अर्कोमा 6 प्रकार, 4 प्रकार, 4 प्रकार, धेरै प्रकारको छ। के हुन्छ भने तपाईँको अब नेपालमा चारै प्रकारको भाइरस पाइसकेको अवस्था छ। योपल्ट जस्तो जति झापामा डेङ्गु 1ले टोकेको छ एउटा मान्छेलाई भने अब अर्को साल उसलाई डेङ्गु 1ले पनि टोक्न सक्छ, 2ले पनि टोक्न सक्छ। यदि डेङ्गु उहाँलाई चाहिँ तपाईँको डेङ्गु 2ले टोक्यो, अब अहिले 1ले टोकेको छ नि भने उसलाई चाहिँ अब ब्लिडिङ हुने सम्भावना एकदम धेरै हुन्छ, उसको डेथ हुने सम्भावना एकदम धेरै हुन्छ। यो बुझ्नुभयो कि भएन मैले भन्न खोजेको कुरा?
जस्तो हामीले अघि के कुरा गऱ्यौँ भने जस्तो डेङ्गुका पनि डेङ्गु 1 2 3 4 भन्ने हुन्छ होइन? अनि जस्तो 1 भनेको के, 2 भनेको के, 3 भनेको के, 4 भनेको के, अलिकति यसलाई प्रश्न पार्दैन।
यो चाहिँ तपाईँको भाइरसको जेनेटिक स्ट्रक्चर हेरेर डिएनए भन्ने शब्दहरू हुन्छ नि, डिएनएहरू हेरेर चाहिँ अलिकति त्यसको नेचर अलिकति फरक हुन्छ त्यो भाइरसको, त्यो अनुसार चाहिँ मात्र क्लासिफिकेसन गरेको dengue virus 1, dengue virus 2, dengue virus 3, dengue virus 4 यसरी चाहिँ भन्छ। यसरी चाहिँ भनेको मुख्यतः चाहिँ डेङ्गु भाइरस 1 2 3 4। अनि यो चाहिँ हामीले साधारण भाषामा बोल्दाखेरि भयो, तर त्यसको अझ जेनेटिक स्टडी गर्ने हो भने चाहिँ 1को पनि 4-5 खालको, 2को पनि 4-5 खालको, 6 खालकोसम्म देखिएको छ। यदि तपाईँको के छ भने जस्तो यो साल तपाईँलाई डेङ्गु भाइरस 1ले टोक्यो र अर्को साल डेङ्गु भाइरस 2ले टोक्यो भने 500 गुणा बढी चाहिँ उसको तपाईँको ब्लिडिङ हुने, अर्को साल ब्लिडिङ हुने सम्भावना, इन्टरनल ब्लिडिङ हुन सक्ने अथवा डेङ्गु हेमोरेजिक फिभर हुने सम्भावना, भनेको एकदम कम्प्लिकेटेड खालको सिभियर डेङ्गु हुने सम्भावना देखिन्छ।
ब्लिडिङ भने इन्टरनल
तपाईँको योपल्ट डेङ्गु जुन इपिडेमिक भयो नि झापामा, अब उसको शरीरमा त एन्टिबडी त बन्छ भन्नाले शरीरको प्रतिरोध गर्छ, त्यो भाइरसलाई शरीरले बनाइरहेको हुन्छ। अब अर्को साल उसलाई डेङ्गु 1ले टोक्यो भने त्यति केही नहोला, तर 2ले टोक्यो भने त उसलाई 500 गुणा बढी उसको चाहिँ ब्लिडिङ भएर मर्ने सम्भावना भयो।
भनेपछि त्यो अवस्था भयो भने चाहिँ शरीरले प्रतिरोध गर्ने क्षमता कम हुने भयो र त्यसले गर्दा चाहिँ 500 गुणा बढी उसलाई चाहिँ
क्रस रियाक्टिभिटी भन्छ होइन। यस्तो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ प्रायः चाहिँ यो अरू रोगहरूभन्दा यो अलिकति फरक प्रकृति चाहिँ यसले बनाएर अलिकति हामी अलिकति आत्तिनुपर्ने अवस्था, अलिकति छिटो इन्टरभेन्सन गर्नुपर्ने अवस्था चाहिँ यसले गर्दा आएको
पहाडमा चाहिँ डेङ्गु भेटिने सम्भावना अथवा डेङ्गु रोग लाग्ने सम्भावना अथवा त्यो लामखुट्टेले टोक्ने सम्भावना हुँदैन पहाडी एरियामा चाहिँ?
हुनसक्छ। किन हुनसक्छ भने यसमा अरू मस्किटोभन्दा अलिकति फरक हुन्छ। तपाईँको केही समय अगाडि यश चोपडाको डेथ पनि डेङ्गुबाटै भएको थियो होइन।
ठिक,
एउटा यदि उपचार हुन सक्ने भएको भए त तपाईँको इन्डिया जस्तो ठाउँमा र उहाँ जस्तो मान्छेको सही समयमा छिटो उपचार हुन्थ्यो होला नि। भनेपछि हामी यसो विचार गरौँ कि पैसा मात्रै भएर र ठाउँ मात्रै भएर पनि निको नहुने रहेछ है। भनेपछि यसको उपचार के त, हामीसँग भ्याक्सिन छैन अहिलेसम्म, खोप छैन, भनेपछि यसको prevention is better than cure हो। यदि सकिने उपचारसँग हामीसँग सम्भव थियो, आर्थिक रूपमा हामी कमजोर नभएको भए पनि उपचार हुन्थ्यो होला नि त उहाँको होइन, तर भएन नि। अब पहाडको हकमा किन यो देखिने किनभने केही रिपोर्टहरूले चाहिँ देखाएको छ। किन छ भन्दाखेरि यो टायरबाट जान सक्छ। टायर त हामी पहाडमा पनि गाडी त अब पहाडबाट पुगिसक्यो होइन, टायरको पानी जान्छ, त्योबाट चाहिँ सर्ने सम्भावना चाहिँ देखिन सक्छ।
टायरमा पानी जान्छ।
किनभने कति ठाउँ तपाईँको अहिले पहाडको सहरहरू पनि चाहिँ धेरै तातिन थालेको छ, त्यहाँ राम्ररी चाहिँ यो ग्रोथ हुन सक्ने अवस्था रहन्छ।
ए त्यसो नेपालमा अलिकति बढी जोखिम भएका जिल्लाहरू कुन कुन हुन्, त्यसको यो यो भनेर अनुसन्धान भएको छ
छ यसमा अहिलेसम्मको अनुसन्धान लेटेस्ट भन्दाखेरि झापा 2012मा नेपालमा तपाईँको 72जना देखियो, 105जना देखिएको नेपालभरिमा तपाईँको छुटपुट एक दुईजना हुनसक्ला होइन रिपोर्ट नभएको, तर 105जना देखिएकोमा 72जना त झापा जिल्लामा मात्रै देखियो, त्यो पनि मेचीनगर नगरपालिका जुन चाहिँ पेरियरमा हो, त्यो त्यति विकसित सहर जस्तो पनि छैन, गाउँ जस्तो पनि छैन, हामी सबैलाई थाहा भएको थियो।
कि बोर्डरसँग चाहिँ जोडिएको भएर
बोर्डर पनि एउटा पेरियर्बन एरिया जसको नेचरै मस्किटो, अर्को कुरा त्यहाँ टायरहरू एकदम धेरै छ।
ए
अब बस पार्कहरू देख्नु भएको छ होला त्यहाँ होइन, बस पार्कहरू हुन्छ, अलिकति मुभमेन्ट त्यस्तै हुन्छ होइन। र कति त्यहाँ पहिलोचोटि आउने बिरामीहरू त इन्डियाबाट आएको बिरामीहरू पनि थियो नि त होइन। त्यसपछि त्यो आइसकेपछि त्यसबाट चाहिँ यति छिटो सर्यो कि विदिन 2 महिना पनि नहुँदै 72जना चाहिँ रिपोर्ट भएको केस हो, त्योभन्दा अरू पनि हुनसक्छ। कतिलाई चाहिँ तपाईँको लक्षणै नदेखेको हुनसक्छ,
लक्षण नदेखेर उसलाई त्यसले रोगै नलागेको हुन सक्ने भयो।
हुनसक्छ। सो 2001मा डब्लुएचओले विश्व स्वास्थ्य सङ्घले एउटा केस छ भनेर भनेको थियो, त्यो बिचमा पनि धेरै केसहरू भएको हुनसक्छ, तर त्यो चाहिँ प्रोपर च्यानलबाट रिपोर्ट नभएको, पत्ता नलागेको हुनसक्छ। तपाईँको डेङ्गु चाहिँ थियो त्यति बेला पनि।
त्यसो झापामा 2 महिनाको बिचमा डाक्टर साहबले भन्नुभयो 72 जनामा यो डेङ्गु रोगको सङ्क्रमण देखियो
हजुर,
र 72 जनामा मृत्यु त कसैको भएन, किनभने त्यो टाइमली त्यो रिपोर्ट भएर त्यसलाई ट्रिटमेन्ट पनि त्यसको उपचार पनि टाइमली भयो र ऊ निको भयो।
ए मृत्यु छैन। हजुर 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 हजुर
भनेपछि त्यो खालको डेन्जर खालको जुन यस चोपडालाई टोकेको लामखुट्टे त्यो प्रजातिको त पक्कै थिएन होला नि त्यो
होइन, अहिलेसम्म देखेको दुईवटा प्रजाति एडिज एजिप्टी र एडिज एल्बोपिक्टस दुइटै नेपालमा छ र चारवटै भाइरस नेपालमा छ। भनेपछि इन्डियामा जे छ त्यो नेपालमा छ अहिले पनि होइन। तर मैले भन्न खोजेको इन्डियामा धेरै वर्ष अगाडिदेखि थियो डेङ्गु, नेपालमा भर्खरै आयो।
नेपालमा
तपाईँको 2004मा चाहिँ पहिलोचोटि एकजना जापानिज भोलिन्टियरलाई भएको थियो, जापानमा गएर देखा पऱ्यो होइन।
4 भन्दा अगाडि नेपालमा यो रिपोर्टै छैन।
4 भन्दा अगाडिको रिपोर्ट छैन हामीसँग, छैन। त्यसपछि 5मा एउटा पनि रिपोर्ट गरिएन। मेरो डाटा हेर्दाखेरि 6मा नेपालमा पहिलोचोटि इपिडेमिक फैल्यो, 140जनालाई लागेको थियो, त्यसमा एकैचोटि 32जना चाहिँ स्योर हो।
एकैचोटि। त्यो कहाँ कहाँ मान्छे थियो त्यो?
त्यो मेनली चितवन नवलपरासी।
चितवन र नवलपरासी।
अहिले सबभन्दा मुख्य देखिएको सबभन्दा पहिले त चितवन नवलपरासीको साइडतिर, महाकालीतिर जुन तराईको बेल्ट छ नि इन्डियाको बोर्डर भएको ठाउँमा, र अहिले चाहिँ तपाईँको झापा, इभन सुनसरी पनि अलिअलि छ, मोरङमा पनि तपाईँको रिपोर्ट त छैन, हुनसक्छ। विभिन्न स्टडीहरूले चाहिँ उसको शरीरमा रोग प्रतिरोधक जुन क्षमता चाहिँ भएको टेस्टबाट चाहिँ प्रमाणित भइसकेको हुँदाखेरि डेङ्गुकै हो भन्ने पनि हुनसक्छ, त्यो देखाइसकेको अवस्था छ होइन।
ए
तर यस्तो खालको छ। तपाईँको 2010मा त यति धेरै भयो कि तपाईँको 4529जनालाई नेपालमा 529जना, हेर्नुहोस् अघिल्लो साल 30जना त एकैचोटि 4529जनालाई भयो।
नेपालमा 4529 जना।
त्यसपछि त्यसमा हामीले ल्याब टेस्ट गर्दाखेरि कन्फर्म एकदम हो है भन्दा 917जना भएर 5जनाको त मृत्यु भएको छ 81।
ए मृत्यु भएका कुन ठाउँका हुन्?
मृत्यु त चितवनको साइडतिर नै हो प्रायः, सबै डाटा त मैले ल्याइनँ, तर त्यो चितवनको साइडतिरको मान्छेहरू, महाकाली एरियातिरको मान्छेहरू मरेको छ।
फेरि 2011मा 1192 जनामा 224 जना पोजिटिभ भयो, अलिकति घट्यो, घट्न सक्छ, यो साइक्लिकल हुन्छ कि यो तपाईँको अब 2012मा 105 जनालाई देखिएको छ, अलिकति यो चाहिँ कन्फर्म मात्रै हो, मसँग अर्को डाटा अहिले एभाइलेबल भएन।
भनेपछि घट्यो।
तर अब 2013मा के हुनसक्छ भन्दाखेरि यो डाटा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। तर अब जे जस्तो आए पनि बिरामीको अवस्था चाहिँ डेन्जर हुने अवस्था हुन्छ।
जस्तो यति धेरै रिस्क फ्याक्टर हुँदा हुँदै पनि किन यति धेरै सरकारले पनि यो डेङ्गु प्रिभेन्सनका लागि त्यति धेरै काम गरेका देखिँदैन नि?
छैन, किनभने डेङ्गु नेपालको लागि नयाँ विषयवस्तु हो, अहिलेसम्म नयाँ विषयवस्तु हो। के किन यो छ भन्दाखेरि हाम्रो नेसनल प्रोग्रामहरूमा कालाजार कन्ट्रोल प्रोग्राम छ, मलेरिया कन्ट्रोल प्रोग्राम छ होइन, तर अहिलेसम्म डेङ्गु कन्ट्रोल प्रोग्रामको लागि एज सच सेपरेट त्यस्तो युनिट खडा भइसकेको अवस्था छैन। किनभने हाम्रोमा अहिले तपाईँ रोग लागिसकेपछि मात्रै उपचार गर्न हामी खोज्छौँ नि। अहिले नेपालको हस्पिटलहरूमा 10% मान्छे, नेपालको पपुलेसनको 10% मान्छे उपचार गर्न आउँछन् होला, 90% अहिले पनि धामी झाँक्रीमा विश्वास गर्छन्, घरमै निको भएर बस्छन्। हामीले ठुल्ठुलो अस्पताल खोल्यौँ, ठुल्ठुलो उपचार गर्ने, निको पारेमा रोग भन्छौँ, तर 90%को त अहिलेसम्म गाउँमै मान्छे बसिरहेको छन् नि, प्रोपर उनीहरूलाई हेल्थ एजुकेसन पनि पुगेको छैन। मेन कुरा मैले भन्न खोजेको prevention is better than cure, अथवा हामीले कम्प्रिहेन्सिभ चाहिँ हेल्थ सर्भिस अहिलेसम्म हाम्रो नेपालमा त्यति धेरै अगाडि हामी पुगिसकेको अवस्था छैन होइन, जनचेतनाका कुरा छैन। यदि हामीले जनचेतना प्रोपर च्यानलबाट दिन सक्यौँ भने त धेरै मात्रामा डेङ्गु रोग लाग्नबाट बचाउने अवस्था पनि देखिन्छ नि त, यसको लक्षणहरू हेर्दाखेरि होइन। त्यो कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अब पछि तपाईँको मोरङकै कुरा गर्नु, यसमा धेरै नै चाहिँ डेङ्गु भएर त्यति बेला इन्टरभेन्स गर्नुभन्दा अहिलेदेखि नै हामीले अगाडि बढाउँदै गयौँ होइन, अथवा कुन नेपालको कुनै क्षेत्रमा पनि गऱ्यौँ, यस्तो प्रोग्रामहरू ल्यायौँ भने त हामीले ती कुराहरूलाई चाहिँ भविष्यमा हुन नदिन सक्छौँ नि त।
अहिले हामी यति खेलाँची गरेर बसेका छौँ, हामीले प्रिभेन्सनका लागि कुनै कामै गरेका छैनौँ होइन। अब जनस्वास्थ्य कार्यालय त हरेक जिल्लामा छ होइन। अब अवेरनेसका कुराहरू, तपाईँलाई जनचेतनाका कुराहरूका लागि खासै काम भएको देखिँदैन। भनेपछि त यो त ठुलो च्यालेन्जिङ फ्याक्टर होइन। यसमा त विशेष गरी जनस्वास्थ्यले त केही योजना, केही भनौँ न केही कामहरू त गर्नुपर्ने हो नि, किन त्यो भइरहेको देखिँदैन?
हजुर हजुर, होइन, डिपिएचओ मोरङको हकमा चाहिँ तपाईँको केही मात्रामा डेङ्गु अवेरनेस प्रोग्रामहरू भएको छ होइन, अरू डिपिएचओ मलाई थाहा भएन, तर मोरङको हकमा चाहिँ केही मात्रामा अवेरनेस कार्यक्रमहरू भएका छन्। डेङ्गुको लागि आरडिटी किट भन्छ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटहरू पनि उपलब्ध छ। कुनै आवश्यकता पऱ्यो भने चाहिँ नेपाल सरकार एडिसिडीले नै प्रोभाइड गरेको अवस्था छ होइन। तर ती चाहिँ पछिका कुरा भयो कि मेरो मेन फोकस भनेको चाहिँ मोरङमा मात्र होइन, तपाईँ पाहाड पनि जान सक्ने भयो होइन, अथवा यस्ता भेक्टर बोर्न डिजिजहरू जुन लामखुट्टेबाट सर्ने, स्यान्ड फ्लाईबाट सर्ने रोगहरूको लागि चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सहरू अगाडि नै अलिकति एजुकेसन दिने होइन, होम टु होम गएर चाहिँ एजुकेसन दिने कुराहरूमा चाहिँ अलिकति केही नयाँ कामहरू गर्न सक्छौँ। जस्तो कि झुल बाँडेर मात्रै चाहिँ मस्किटो कन्ट्रोल हुँदैन नि, झुल बाँडेर मात्रै हामी मलेरिया कन्ट्रोल गर्न सक्दैनौँ नि। झुल बाँडेर मलेरिया कन्ट्रोल हुने भने त कति हो झुल बाँड्यो बाँडियो, झुल बाँड्ने अनि त्यो मान्छेलाई थाहा हुँदैन, उसले गएर माछा मारिदिन्छ। अब त्यसले कसरी चाहिँ मलेरिया कन्ट्रोल हुन्छ? हुँदैन नि त होइन। त्यो त देखिएको अवस्था हो नि, हामीले तपाईँ हामीले देखेको कुरा हो नि। भनेपछि हामी कहाँ ल्याकिङ छौँ? जबसम्म हाम्रो सोसियो इकोनोमिक स्ट्याटसहरूलाई हामी इम्प्रुभ गराउन सक्दैनौँ। तपाईँको हाम्रो मैले देखेको छु होइन, जस्तो कि तपाईँको भिटामिनको क्याप्सुल किनेर खाने, अनि घरको चाहिँ हरियो सागपात बेच्ने होइन, 10 रुपियाँ बेच्ने, 50 रुपियाँको भिटामिन किनेर खाने होइन। अनि तपाईँको बिरामीलाई पनि भिटामिनै चाहिने, फेरि घरमा पहेँलो केरा फलेको होला होइन, तपाईँको मेवा फलेको होला, त्यो नखाने, अनि चाहिँ भिटामिनको गोली किनेर खाने प्रवृत्ति हाम्रोमा अहिले पनि छ नि होइन, हामी आफैले अपनाएका प्रवृत्तिहरू पनि छ नि। यो कुराबाट चाहिँ हामी माथि उठ्न पर्छ भन्ने चाहिँ जुनसुकै रोगमा यी कुराहरूमा ध्यान दिनुपर्छ।
जस्तो नि अब डाक्टर साहबले भनिरहेको कुराबाट मैले के बुझेँ नि, जस्तो जसले बढी अलिकति ब्यालेन्स डाइट गरेको छ, रोगसँग लड्ने क्षमता छ मान्छेको, त्यसलाई चाहिँ सितिमिति नसर्ने रहेछ होइन यो?
हो। म अहिले तपाईँ भल्नरेबल ग्रुपहरू पनि, जो मान्छे अलिकति कमजोर छ, अलिकति उसको सोसियो इकोनोमिक कन्डिसन अलिकति कमजोर छ, प्रेग्नेन्ट छ होइन, अरू रोगहरू लागेको छ, स्टेरोइड भन्ने औषधि खाइरहेको छ भने चाहिँ उसलाई सर्ने सम्भावना धेरै हुन्छ। प्रतिरोध क्षमता त आखिरी हामीले किन रोग लाग्दैन? तपाईँलाई पनि टिबी छ, मलाई पनि टिबी छ होला सायद, तपाईँ पनि इन्टरभ्यू लिनुभएको छ, डक्टरसँग लिनुभएको छ, डक्टरलाई स्योर टिबी छ, मलाई पनि टिबी छ, तर मलाई अहिलेसम्म टिबी किन देखिएको छैन? किनभने मेरो इम्युनिटीले काम गरिरहेछ होइन।
15% मान्छेमा टिबी।
यदि मेरो इम्युनिटी के गरी कमजोर हो भने मलाई त्यो टिबीमा लुकेका कीटाणुहरू फेरि माथि आउन सक्छ नि त। भनेपछि यसो हेर्दा रोगहरूको प्रकृति चाहिँ प्रतिरोध क्षमतासँग पनि छ नि त। हाम्रो प्रतिरोध क्षमता राम्रो भयो भने, जस्तो कि एउटा प्रसङ्ग के छ भने पाँचवटा कुराहरू हुन्छन् कि आहार, विहार, सदाचार, उपचार र नियमित फलोअप, यी पाँचवटा कुराहरू हामीले गऱ्यौँ भने आहार भनेको अब खानेकुराहरू भयो, बिहार भनेको एक्सर्साइजहरू भयो, उपचार भनेको ट्रिटमेन्ट भयो, सदाचार भनेको पोजिटिभ एटिच्युड डेभलप गर्नु पऱ्यो, सकारात्मक सोचको विकास गर्नु पऱ्यो, फलोअप नियमित जाँच गराउनु भने हामी एउटा हाम्रो मुठीमा चाहिँ रोगलाई कन्ट्रोल गर्न सक्छौँ। योबाट हामी जुनसुकै रोगलाई पनि उपचार गर्न थाल्यौँ भने चाहिँ सजिलै कन्ट्रोल गर्न सक्छौँ।
हवस् त डाक्टर साहब, कार्यक्रममा आइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, नमस्ते कमलजी तपाईँलाई।
अहिले हामीले डाक्टर सूर्य पराजुली जो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत हुनुहुन्छ र उहाँ डेङ्गु रोग विशेषज्ञ पनि हुनुहुन्छ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते। यस कार्यक्रमका प्रायोजक।
Awadh Narayan memorial clinic, Biratnagar, Matrika Marg.